दिलो चाहे पुरा गर्ने क्रममा पूर्ण विराम प्राय प्रत्येक पाइलामा हारको अनुभव पाए नलडेको भए उठ्दिन थिए सायद।
साथीको लहै लहैमा अनि कस्तो हुँदो रहेछ भन्ने जिज्ञासामा मानिसहरू लागु औषध सहितका दुर्व्यसनमा फस्ने गरेका छन्। माथि प्रस्तुत गीतका प्रस्तोता आफू लडेर उठी अहिले आएर सही बाटोमा लाग्दै गरेको भाव प्रस्तुत गर्दै नयाँ जीवनको यात्रामा हुनुहुन्छ। नयाँ जीवनको यो यात्रामा उहाँ मात्र नभएर उत्तर पूर्वी मोरङको पथरी शनिश्चरे 2 मा रहेको सपोर्ट पुनर्स्थापना केन्द्रमा अहिले राखिएका 25 जना समेत हुनुहुन्छ। पथरी शनिश्चरेमा रहेर सृजना क्षेत्रमा सक्रिय एभरेस्ट आर्ट फ्युजनले जेठ 7 गते पर्ने आफ्नो 16औं स्थापना दिवस सोही केन्द्रमा आयोजना गर्दा उहाँहरू उत्साहित भएर आफूले नै लेखेका गीत प्रस्तुत गर्न पुग्नुभयो। केहीले चित्र समेत बनाउन भ्याउनुभयो। कुलतमा फेरि आफू नफर्किने आमासँग र्याप गीत मार्फत बाचा समेत गरिरहेको सुनिन्थ्यो।
पाइला रोक्यो अड्किए म त, तर बाधा जति आए नि फर्किने छैन। पश्चाताप छ गल्तीको भुल पनि भान्छ, लडेको दुःखसँग कसले बुझ्दिनी आज परेको चोट आज दैव सुन्दिनी कहाँ छ, ढुक्क भई बस आमा छोरा बुझ्ने नै भान्छ।
बुधबार एभरेस्ट आर्टमा आबद्ध तथा स्थानीय पञ्चायत माविमा ललित कला अध्ययनरत विद्यार्थीहरूले पुनर्स्थापना केन्द्रमा उत्प्रेरणामूलक आकर्षक चित्र बनाएर स्थापना दिवस मनाइएको हो। सो केन्द्रमा साँझ त्यहाँ रहेर दुर्व्यसन त्याग्दै नयाँ जीवनतर्फ मोडिएकाहरूले अतिथिहरूको स्वागतमा गीत प्रस्तुत गरेर आफैले आफैलाई उत्प्रेरित समेत गर्न पुगेका थिए। एभरेस्ट आर्टका संस्थापक अध्यक्ष सरोजा खड्गी, सचिव आशिष गिरी, पञ्चायत माविका ललित कला शिक्षक सन्जु थापा मगर सहितको उपस्थितिमा सल्लाहकार भूपेन्द्रराज तिमसिना, उपाध्यक्ष दीपक ढुङ्गाना दियालो, सदस्य लक्ष्मी प्रसाद फुयाल सहितले मन्तव्य तथा गजल रुबाई सहितका उत्प्रेरणामूलक सृजना प्रस्तुत गर्नुभयो।
खुलेर मुस्कुराउनु, नझर्कनु नआतिनु, कतै नलडखडाउनु। अनेक रूपमा तिमी खुलेर मुस्कुराउनु, नझर्कनु नआतिनु, कतै नलडखडाउनु।
केन्द्रमा सुधार्ने अभियानमा राखिएकाहरूले चाख मानेर सृजनात्मक गतिविधिमा सहभागिता जनाएका थिए। केन्द्रका सञ्चालक विपिन गुरुङले एभरेस्ट मार्फत उपहार स्वरूप पेन्टिङ निर्माण गर्दै स्थापना दिवसकै कार्यक्रम केन्द्रमा आयोजना गरी सहभागीलाई उत्प्रेरित गरेको प्रति धन्यवाद व्यक्त गर्नुभयो। उहाँले पनि सो अवसरमा गीत प्रस्तुत गर्दै पुनर्स्थापित हुन आएकाहरूमा केही न केही प्रतिभा भएको जानकारी समेत गराउनुभयो। एभरेष्ट आर्ट 2066 सालमा स्थापना भई कला र साहित्यका क्षेत्रमा सम्मिश्रणका रूपमा गतिविधि गर्दै युवा पुस्तालाई उत्प्रेरणा भर्दै आएको छ।